अनि जाम्बवनले भन्नुभयो, जब भगवान वामनले अवतार लिँदाखेरि मैले भगवानलाई 21 पल्ट परिक्रमा गरेको थिएँ जवानीमा, तर बुढो भएँ म, अब जान सक्दिनँ, हाम फाल्न सक्दिनँ भनेर हनुमानलाई हेरेको त हनुमान उतापट्टि फर्केर यसो गरेर बस्नुभएको रहेछ। हेर्नु है, हनुमानजी महाराज उता फर्केर बस्नुभएको रहेछ। हनुमानभित्र भएको शक्तिलाई उजागर गर्ने यिनै जाम्बवनले गर्नुभएछ। हनुमानमा कति तागत छ त, कति बल छ त। हे हनुमान, तिम्रो जन्मको रहस्य म बताउँछु सुन भनेर सारा जन्मको रहस्य चाहिँ यिनै जाम्बवनले हनुमानलाई बताउन सुरु गर्नुभयो। जाम्बवनले बालीपुत्रलाई पनि भन्नुभयो, सबैलाई भन्नुभयो, हे वीर हनुमान, तिमी उत्तम कुलमा जन्मेका, तिमीमा अपार शक्ति छ। तिम्री हजुरआमा कुञ्जिका नाम गरेकी अप्सरा हुन्। कुञ्जिका नाम गरेकी अप्सरा मानव रूपी जीवनमा आएकी थिइन्। बाँदरसित विवाह भयो, त्यहाँबाट एउटा छोरी जन्मिन् जसलाई अन्जना भनिन्छ। अन्जनाकी आमाको नाम को हो त? कुञ्जिका नाम गरेकी अप्सरा हुन्। यिनलाई श्राप परेर मनुष्य लोकमा बाँदरनी भएर आएकी थिइन्। एकपल्ट विवाह भयो, यिनीबाट एउटा सुन्दरी छोरी जन्मिन् जसको नाम हो कुञ्जिका नाम गरेकी अप्सराबाट जन्मेकी छोरीको नाम हो अन्जना। अन्जना नै हनुमानकी आमा हुनुभयो। त्यसरी तिम्रो जन्म परिचय दिन लाग्नुभयो। हे हनुमानजी महाराज सुन्नुहोस्, अब ती अप्सरा चाहिँ सबै अप्सराभन्दा सुन्दरी र राम्रै हुनुहुन्थ्यो। ती अप्सरा सबै अप्सराभन्दा अग्रगण्य हुनुहुन्थ्यो। अनि कपियोमा पनि अवतीर्ण भएर जन्म लिएर कुञ्जिका नाम गरेकी छोरीलाई, के अरे अन्जना नाम गरेकी छोरीलाई जन्म दिनुभयो, जो संसारले कुञ्जिका नाम गरेकी अप्सरा भनेर चिन्छ, अन्जना भनेर संसारले चिनेछन्। त्यस्ता महान आमाकी छोरी हो तिमी, छोरा हो हनुमानजी महाराज भन्न थाल्नुभयो। एक समयको कुरो हो, हे हनुमानजी महाराज सुन्नुहोस्, अनेक समयको अनुसारले रूप धारण गर्नुहुन्थ्यो ती अप्सराले। अनि अनेक प्रकारका फुल फुलेका थिए, विशाल फुलहरूले भरिएको पर्वत थियो। त्यो पर्वतमा बसिरहेका थिइन् ती अन्जना माता। अन्जना माता बसिरहनु भएको थियो। वायुदेव चल्दै जानुभयो, सरर चल्दै जानुभयो। वायुदेव चलेर जानुभयो, हावामा उडेर जानुभयो। त्यो रूपलाई देखेर नि वायुदेवै त्यो शरीरमा टाँसियो, अङ्कमाल गर्यो शरीरमा गएर। यिनै अन्जना माताको ध्यान दिनु है। वायु यसरी जो बग्दै गरेको वायुले यिनीलाई, यी सुन्दरीलाई देखेर बग्न सक्नु भएन। यिनै सुन्दरीलाई देवीलाई गएर अङ्कमाल गर्नुभयो। अनि अङ्कमाल गर्दा उनलाई थाहा भयो। अनि उनले चाहिँ वायु देवताको शरीरमा प्रवेश गरेर पुत्र रूपमा तपाईँ अवतार लिएर जन्मिनु भएको हो, त्यसैले तपाईँलाई वायुपुत्र पनि भन्छन्। अनि अन्जनाको पतिको नाम हो केसरी नन्दन। केसरीसित बिहा भएको थियो। पवनपुत्र पनि भन्छन्। पवन भनेको वायुले मन पराएर सम्भोग गरेको हुनाले अनि केसरीसित बिहा गरेको हुनाले गर्दाखेरि केसरीको छोरो हुनुभयो। वायुले मन पराएको हुँदाखेरि वायुपुत्र हुनुभयो। अब अनि यस कारणले गर्दाखेरि तपाईँमा धेरै अपार शक्ति छ, तपाईँमा धेरै तागत छ, तपाईँमा अपार शक्ति छ। त्यसैले हे हनुमानजी महाराज, तपाईँले मात्र यो समुद्र लाग्न सक्नुहुन्छ, अरूले सक्दैनन्। हे हनुमानजी महाराज, तपाईँ जब आमाको गर्भबाट जन्मिनुभयो नि, जन्मिने बित्तिकै बाहिर यसो हेरेको आकाशमा फल देख्नुभयो, सूर्य नारायणलाई देख्नुभयो। यो फल खानु पर्यो भनेर उडेर गएर जब तपाईँ सूर्य भगवानलाई मुखमा लाउनुभयो, अन्धकार छायो, इन्द्रले वज्र प्रहार गरेर सूर्यलाई बाहिर निकाल्नुभयो। अनि त्यो मुखलाई इन्द्रले हानेको वज्रबाट त्यो मुखलाई टेढो भएको हुनाले तपाईँको नाम हनुमान रहन गएको हो। हनु भनेको यो मुख टेढो भएकोले हनुमान नाम रहन गएको हो। हे हनुमानजी महाराज, तपाईँमा यति अपार शक्ति छ, यति अपार शक्ति छ, यति अपार छ, तपाईँभित्रको शक्तिलाई जागृत गराउनुहोस् हनुमानजी महाराज। यति मात्र होइन, जब त्यो सूर्य भगवानलाई मुखबाट उगेल्नुभयो, मूर्छा परेर माथिबाट आकाशबाट तपाईँ लड्नुभयो। लड्दाखेरि वायुले मेरो छोरालाई यस्तो दण्ड दिने भनेर संसारमा वायुले नै हावा बग्न बन्द गर्नुभयो। हावा बग्न बन्द गरेपछि सबै देवताहरूमा त्राहिमाम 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 भयो। अब त्राहिमाम भइसकेपछि इन्द्रहरू आएर भन्नुभयो, वरदान दिनुभयो, हे हनुमानजी महाराज, तिमीलाई कसैले मार्न नसकोस्, कहिल्यै नमर्ने हुनु, अपार शक्ति होस् भनेर सारा देवताहरूले वरदान दिएको हुनाले गर्दाखेरि हे हनुमानजी महाराज, तपाईँमा धेरै तागत छ। यतिखेर लङ्कामा गएर सीतालाई ढुन्ने काम पनि तपाईँले छोडेर अरूले गर्न सक्दैनन्, अनि तपाईँले छोडेर सीताको पत्ता अरूले लाउन सक्दैनन् यो समयमा। र यो समुद्रलाई छलाङ मारेर जाने काम पनि हे हनुमानजी महाराज तपाईँले छोडेर अरूबाट हुँदैन भनेपछि हनुमानको शरीर फुलिन थाल्यो। अब sir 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 बढ्दै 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 हनुमानजी महाराजको बढ्न थाल्यो। हनुमानले हेर्नुभयो आफ्नो शरीर बढेको बढे बढेको बढे, यस्तो बडो शरीर हनुमानजी महाराजको यस्तो बडो हेर्दा हेर्दै पर्वताकारमा परिवर्तन भयो। अब विराट रूप भगवान नारायणले, विराट कृष्ण भगवानले विराट विश्वरूप देखाए जस्तै विकराल रूप भयो। सारा गर्जिन थाले, नदीका पानीहरू आफै उम्रिन थाले, आकाशमा भएका ग्रहहरू सबै मडारिए, अनि समुद्रको पानी उछल पुथल हुन थाल्यो, कत्रो शरीर भयो। हावाको तीव्र गति नै बन्द भयो, ऋषि महर्षिहरू सबै डराउन थाल्नुभयो। अनि हनुमानजी बढेको बढे बढेको बढे बढेको बढे बढेको बढे बढेको बढे पर्वताकारमा परिवर्तन हुनुभयो। बाँदरहरू हेरे तेरे भए तल बसेर राम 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 राम। हनुमानजी जब बढ्नुभयो नि, हनुमानजीले भन्नुभयो, हे जाम्बवन, मैले चाहेँ भनेदेखि सूर्यलाई समाएर ल्याउन सक्छु, म के गरौँ? मैले चाहेँ भने यो समुद्रको जललाई म सुकाउन सक्छु, म के गरौँ? मैले चाहेँ भने लङ्कालाई बाँधेर ल्याउन सक्छु म यहाँनिर। मैले चाहेँ भने रावणलाई बाँधेर म ल्याउन सक्छु। मैले चाहेँ भने यहाँबाट गएर जब सीतालाई म खोजी गर्छु, सीतालाई मैले भेटिनँ भने हे भगवान् म के गर्छु? स्वर्गमा जान्छु, स्वर्गमा पनि सीतालाई भेटिएँ भने रावणलाई बाँधेर पाता कसेर म लिएर आउँछु, म के गरौँ भनेर चाहिँ सबैसित आज्ञा माग्नु।